सबैजनालाई मेरो नमस्ते। म सुदिप श्रेष्ठ धरानबाट। म अहिले काठमाडौँमा उभिरहेको छु, तर मेरो ध्यान अहिले पूर्ण रूपमा धरानमै छ। आज पनि धरानमा वृक्षारोपण भइरहेको छ। आज पनि धरानमा ढुङ्गा बोक्ने, पाइप बिछाउने कामहरू, विकासका कामहरू भइरहेको छ। र यहाँहरूलाई जानकारी छ कि छैन, एक महिनाभित्रमा धरानले त्यहाँको स्थानीय खोलाबाट बिजुली उत्पादन हिजो गरेको छ। एउटा प्रोटोटाइप बिजुली उत्पादन गरेको छ। त्यो हो धरानको नमुना, विकासको नमुना। र त्यो विकासको नमुनालाई अहिले विश्व सामु, विश्वको नेपाली सामु चिनाउने मान्छे हाम्रा धरानका मेयर हर्क साम्पाङ, जसले लौरो टेकेर त्यो स्थानमा पुगेर अहिले नेपाललाई, धरानलाई चिनाइराख्नु भएको छ। त्यस कारणले गर्दा आज म यहाँ आएर बोल्नुमा र लौरो चुनाव चिन्हमा मैले आफ्नो मत जाहेर गर्नुमा एउटा मेरो भावनात्मक सम्बन्ध छ लौरोप्रति। सम्पूर्ण धरानको र काठमाडौँको हाम्रो पोखराको साथीहरू र लौरो चुनाव चिन्ह लिएर चुनावमा, स्थानीय चुनावमा होमिनुभएका सम्पूर्ण साथीहरूमा एउटा भावना छ र त्यो भावना हामी धरानीमा धेरैभन्दा धेरै छ। एक हप्तामा, एक दिनमा 7000 जना मानिसहरू आएर श्रमदान गरिरहेको धरान, त्यो श्रमदान गराउनेमा लौरोको ठुलो हात छ। त्यस कारणले गर्दाखेरि हामी आज यो अभियानमा किन लागेका छौँ, किन लाग्नु पर्यो भन्दाखेरि म यति मात्र भन्न चाहन्छु, हामीले कुनै पार्टीको विरोध गरिरहेको छैनौँ। पार्टी सबै राम्रो छ, हामी पनि राम्रै काम गर्छौँ भनेर एउटा गोलबन्द भइरहेका छौँ। तर पार्टीका मान्छेहरू, पार्टी चलाउने मान्छेहरू राम्रो भएन, जसको कारणले हाम्रो देश अहिलेको स्थितिमा छ। र त्यो स्थितिको बारेमा हामीले तपाईँहरूलाई भनिराख्नु पर्दैन। हाम्रो चाहना यति मात्र हो, काङ्ग्रेसमा हर्क साम्पाङहरू छन्, तर उनीहरूलाई काङ्ग्रेसका माथिल्ला तहको नेताहरूले उठ्नै दिएको छैन, चिनाउनै दिएको छैन। एमालेमा पनि छ, माओवादीमा पनि छ र अन्य ठुल्ठुला पार्टीहरूमा हर्क साम्पाङहरू छन्। हाम्रो चाहना यति मात्र हो, एउटा स्वतन्त्र नागरिक भएको हैसियतले हाम्रो चाहना यति मात्र हो, प्रत्येक पार्टीले हर्क साम्पाङहरूलाई चिनुन्। ती हर्क साम्पाङहरू जो पार्टीमा दबिएर बसिरहेका छन्, क्षमतावान, विकासको लागि मरि मेट्छु भन्ने हर्क साम्पाङहरू प्रत्येक पार्टीमा छन्। त्यो पार्टीले हर्क साम्पाङलाई चिनुन्, त्यो पार्टीले हर्क साम्पाङलाई नेतृत्वमा ल्याउन्। तर त्यो भन्दा भन्दै दशकौँ वर्षसम्म यो कुरा गर्दाखेरि पार्टीहरूले नचुनेको कारणले गर्दाखेरि आज हामीहरू बाहिर निक्ल्यौँ। र एउटा स्वतन्त्र नागरिकले के गर्न सक्छ भन्दाखेरि धरानले देखाइदिएको छ। अब हामी त्यही लौरोको सहारा लिएर सम्पूर्ण देशवासीहरूलाई हामी क्षमतावान युवाहरू अगाडि सरेर, जसरी हर्क साम्पाङले ढुङ्गा बोकेर, गिटी कुटेर, आफै पाइप बोकेर विकासको जनलहर ल्याएको छ, त्यो जनलहर ल्याउने क्रम अबको आगामी सङ्घीय निर्वाचनमा, प्रादेशिक निर्वाचनमा हाम्रा युवा साथीहरू अगाडि बढ्नुहुन्छ, लौरो चुनाव चिन्ह लिएर चुनाव जित्नुहुन्छ र 165वटै निर्वाचन क्षेत्रमा 165वटा हर्क साम्पाङहरू आउनेछन् भन्ने मैले विश्वास लिएको छु। अर्को कुरा, हामीले जहिले पनि लौरोलाई, हामी धरानवासीहरूले लौरोलाई एउटा विश्वासको प्रतीक, एकताको प्रतीक मानिरहेका छौँ। त्यस कारणले गर्दाखेरि कुनै पनि पार्टीमा लौरो अहिले आबद्ध भएको धरानीवासीहरू हेर्न चाहिरहेको छैन। तर सङ्घीय निर्वाचनमा एउटा दलको विकल्प दलै हुने भएकोले लौरोलाई यस्तो किसिमको संरचनामा हामी भएको हेर्न चाहन्छौँ, जसमा चाहिँ अहिले परम्परागत पार्टी सिस्टम, अहिले परम्परागत पार्टीमा एउटा अध्यक्ष राजा जस्तो हुने र उसले जे गर्दाखेरि पनि कार्यकर्ताले मान्नुपर्ने सिस्टमको संरचनामा लौरो अटाउन सक्दैन, किन लौरो स्वतन्त्रताको प्रतीक हो। त्यस कारणले त्यस्तो खालको स्वतन्त्रताको प्रतीक भएको लौरोको संरचना अहिले हामीले बनाउन खोजिरहेको छ र यो बन्नेछ। यो लौरो दागरहित, धमिराले नखाएको र भुइँ मान्छेहरूलाई चिनाउने टाइपको लौरो हुन जरुरी छ र आशा छ हामी सबै मिलेर त्यो लौरोलाई हर्क साम्पाङ जस्तो एउटा भुइँ मान्छेलाई चिनाउनुको लागि हामी यो लौरोलाई प्रयोग गर्नेछौँ। र अर्को कुरा, म अहिले नेपाल चेन्ज मेकर लिग भन्ने एउटा हामीले एकदमै क्षमतावान युवाहरूले कसरी चाहिँ हामीले स्वतन्त्र अथवा पार्टीगत विचारधारा भएको तर विकासको हुटुटी भएको मान्छेहरूलाई चाहिँ नेतृत्व पङ्क्तिमा ल्याउने, कसरी अघि मैले भनिसकेँ, कसरी प्रत्येक पार्टीबाट अथवा स्वतन्त्र समूहबाट हर्क साम्पाङहरूलाई अगाडि ल्याउने भनेर एउटा प्राइमरीको कन्सेप्ट ल्याएका छौँ हामीले। जुन प्राइमरी कन्सेप्ट विकसित देशहरूमा जनताले उम्मेद्वार छान्छ, पार्टीको नेताले, पार्टीको अध्यक्षले होइन। त्यसकारणले जनताले त्यो नेतालाई विभिन्न चरणमा त्यो नेताको परीक्षा लिन्छ, टाउन हल मिटिङ गरेर, बहस गरेर, प्रत्यक्ष संवाद गरेर, अनि त्यसपछि 5वटा 10वटा उम्मेद्वारहरूमध्ये जनताले चाहिँ यो उम्मेद्वार ठिक छ भनेर उनीहरूले प्राइमेरी इलेक्सन गर्छ र त्यो इलेक्सनमा जसले जित्छ त्यो जनताको तपाईँको उम्मेद्वार भन्छ र त्यो उम्मेद्वार अब चुनावी मैदानमा जान्छ। हामीले यो कन्सेप्टलाई अगाडि बढाएको छौँ र हामी अहिले लौरो चुनाव चिन्ह लिएर अगाडि बढिरहेको छौँ भने हाम्रो एउटा चुनावी क्षेत्रमा एकजनाले जित्ने हो, त्यसमा 5जना स्वतन्त्र उम्मेद्वार अथवा साना पार्टीका उम्मेद्वारहरू आउनुहुन्छन् भने त्यो 5जना मध्येबाट रियल हर्क साम्पाङको त्यसलाई हामीले चिन्नुपर्छ। यो मेरो मान्छे, यो मेरो गुटको मान्छे, यसलाई जिताउनुपर्छ, यसलाई हामीले उम्मेद्वार बनाउनुपर्छ भन्ने होइन। खुल्ला प्रतिस्पर्धाबाट जनतालाई चिन्नु, हामीले चाहिँ उम्मेद्वार चुनाव दिउँ। 5जना मध्येबाट को चाहिँ राम्रो छ त्यसको लागि हामी प्राइमेरी गरौँ। प्राइमेरी गर्दाखेरि 5जना मध्ये एकजनाले राम्रो, जनताले त्यो एकजनालाई उम्मेद्वार भएको हेर्न चाहन्छ भने हामी 4जना निस्वार्थ भएर ब्याक हौँ, किनभने हाम्रो चाहना, हाम्रो उद्देश्य एउटै छ, राम्रो मान्छे ठाउँमा पुग्नुपर्छ। मै पुग्नुपर्छ भन्ने होइन, मै पुग्नुपर्छ, मेरो प्रतिष्ठाको सवाल छ, मेरो जमानत जफत भए भओस्, मेरो 100 मत आए आओस्, तर म चुनावमा उठिसकेँ, म चुनावमा होमिसकेँ, म उठ्नै पर्छ भन्ने होइन। हामी ब्याक हुनुपर्छ। 5जना मध्येबाट एकजनालाई हामी साझा उम्मेदवार बनाऊ, सहमतिमा हुन्छ भने सहमतिमा बनाऊ, भएन भने हामी खुल्ला प्रतिस्पर्धाबाट जनतामा जाउँ। जनतामा गएर 5जना मध्ये तपाईँहरू कसलाई चुन्न चाहनुहुन्छ भने प्राइमेरी गरौँ। जनताले जसलाई अत्याधिक मतले चाहिँ उम्मेदवारी छान्नु सक्नुहुन्छ उहाँलाई हामी उम्मेदवार बनाऊ, उहाँलाई लौरो चिन्ह दिउँ। हामी 4जना बाँकी ब्याकमा गएर उहाँलाई सपोर्ट गरेर जिताउँ। किन चुनावमा उम्मेदवारी दिनु ठुलो कुरा होइन, जसले पनि दिन सक्छ, तर चुनावमा जित्न ठुलो कुरा हो। त्यस कारणले जित्ने खालको उम्मेदवारी हामीले चाहिँ अगाडि सारौँ भन्दै मेरो सानो मन्तव्य गर्छु। नमस्ते।